हेलो गाइज, आज चाहिँ हामी चाहिँ घुम्न जाने भनेको कस्टमर थुप्रै छ, बजार त निस्यालो निस्यालो भइरहेछ, निस्यालो हुन लाग्छ। अब यतातिर पनि हामी पनि बन्द गर्छौँ होला सायद है। आजको भलग छोटो मिठो हामी चाहिँ कहाँ अरे काख्री के अरे खाबाङ बगरको भिडियो चाहिँ यसो जाने गएर एकचोटि झ्यास्स भिडियो बनाएर फोटोसोटो खिचेर फर्किन्छ है त गाइज। अहिले चाहिँ मेरो पसलमा चाहिँ कस्टमरहरू चाहिँ हुनुहुन्छ, साँझैसम्म हुनुहुन्छ, तर पनि के गर्ने एकचोटि चाहिँ जानै पर्यो। बजार यसरी निस्यालो छ। ऐ जाने होइन माथि हेर। ए
ब्ल्याङ्केटले पोल्ने के यार सुत्या बेला।
त्यही भएर छिटो ल्याउनु भयो दौडिँदै आएको पछाडि बोके त्यो भिडियो छिटो बनाउनु पर्न भनेर।
अँ, त्यो बनाउनु भयो नि त।
यस्तो आउँछ नि त, दामी आउँछ नि सर। हामी दुई भाइ त यस्तो मजाले देखिरहेछौँ अँध्यारोमा भनेपछि।
हेलो,
के छ रसु होटेलतिर हालखबर? चिया खाएर जानु पर्यो भनेको।
चिया खाउँ, चिसो खाउँ यार आज।
हजुर खोइ त साउ साउनी
यी
हो, चिया छ कि छैन?
होइन, त्यहाँ फ्रिजमा चिसो चिसो खाउँ।
दुईवटा चिया खाउँ ल। अब हाम्रो चाहिँ यात्रा सुरु हुन्छ है।
कहाँ हो?
र कस्तो कहाँ यात्रा हुन्छ र जाने न?
कहाँ यात्रा?
अब हाम्रो सामान चाहिँ झोलामा टक्क लाएर, मामा त आज चान्स पाएनन् क्या, मामाले चान्स पाएनन्।
म जान्छु पछि मजाले बुढीमा अब लाग्ने बेला भन्न।
ल तेल हाल्नुपर्ने होला यार, फेरि 1500 ल्याउ त। हँ खाबाङ जाने तेल हाल्न नि, तेल छैन होला त्यहाँ पनि।
के तेलले उब्रिन्छ र?
हँ ठिर्को जान्न पाइन, रिसिया छ साला।
तेलले उब्रिन्छ?
मतलब किन हुन्न प मासाला। बजार यस्तो छ है गाइज। अब हामी चाहिँ हिँड्न लागिसक्यो होइन, सुनिलले यहाँ झोला बेरिसक्यो। अब नै ल हामी अब हिँडिसक्यौँ है खाबाङ बगरको लागि। बुढीले चाहिँ भिडियो खिचिरहेको छ, ऊ बोल्न नसकेर चाहिँ मैले चाहिँ पछाडिबाट चाहिँ अब बोलिदिनु पर्ने भयो। जिरो पोइन्टबाट चाहिँ अब हामी चाहिँ बायाँ मोड्नु पर्ने हुन्छ। बुढीले चाहिँ आफ्नो अनुहार देखाउने होला एकछिन है। दामी छ दामी छ। रुकुम पूर्वको जी प्रमुखका हाम्रो चाहिँ कमलदहको छेउमा हामी आइपुगेको छौँ। यहाँ चाहिँ सानो सानो बजार छ, देख्न सक्नुहुन्छ गाइज। हामी यति बेला चाहिँ खाबाङ बगरको नाच भुमे मेलामा जाँदैछौँ। अब हामी चाहिँ जिल्ला प्रहरी कार्यालय पूर्वको अनि चाहिँ यहाँबाट चाहिँ पास गरेर हामी भूमेतिर हिँड्दैछौँ गाइज। है त माथि गाउँपालिका हो। पछि हामी यहाँनिर चाहिँ चेकपोस्ट क्रस गरेर गाडीलाई ओभरटेक गरौँ भनेको दिँदैन त गाडीलाई ओभरटेक गर्न। गाइज यस्तै छ। फेरि बाटो चाहिँ फेरि अच्छा छ है हाम्रो बाटो चाहिँ। यो बाटो धेरै मान्छेहरू हिँडिसक्नु भएको छ। बुढीले भिडियो बनाएर बोल्न सक्दैन गाइज। अब चाहिँ हामी धौली पहिरा नजिक नजिक पुग्न लागिसक्यौँ। यहाँनिर फोटोसोटो खिच्ने टोलीहरू बसिराखेको छ है। अब हामी यहाँदेखि अब धौले पहिरा थोरै छ, बाटो आच्छा छ, मध्य पहाडी भाइ हामी गयौँ है।
हाइवे आइसक्यो है। यहाँ चाहिँ भाइ भेटिहाल्यो, फेरि भाइसँग थोरै गफ गर्नु।
नमस्ते। लो लो।
मेला पुगियो गाइज। अब चाहिँ खाबाङ बगर पुगेको अवस्था छ। मेलाभित्र एकचोटि छिर्छौँ हामी, रमाइलो गर्छौँ, हेर्छौँ, घुम्छौँ। बस तपाईँहरूलाई चाहिँ भएको अलिअलि सानो देखे जति बुझे जति चाहिँ हामी भिडियो देखाउने छौँ। अब हामी बाइकलाई पार्किङ गरेर हामी देखाउँछौँ गाइज। हेलो सर, नमस्ते सर। स्वागत गर्नु पर्दैन हामीलाई सर? भनेपछि मात्रै भन्नुभयो क्या।
बाटोमा चाहिँ केही फरक पर्दैन नि यो। अरू के गर्नु छ र? ए ओ भाइ, ओ भाइ,
भिडियो हेर्छौ नि?
जय मसी अरे, कहिलेदेखि हो जय मसी अरे? गाइज हामी त मेलाभित्र छिर्न लागिसक्यौँ है। जुलफी जुलफी आइगयो। आहा राम्रो रहेछ यार ठाउँ है। नमस्ते साउनी, के छ भाइ? खै भाइ, भाइ खै अर्को पसलमा के रे? टिकुली लाग्दैन मैले, छ मसँग। के खिचो तिमी यार? हेलो नमस्ते भाइ, नमस्ते। अब म पनि निस्किने एकैछिन यतिबाट हेरेर। ल गाइज हामी यहाँभित्र छिरेको अवस्था छ यति बेला चाहिँ है। हाम्रो टोली त गइगयो त भित्रै। कहाँ हो टोली?
गाउँपालिका सेवा रुकुम पूर्वको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सबैलाई जिरो भन्न चाहन्छु। आज
के छ भने नि लाजले भुतुकै भइसक्यो यहाँ दुइटा। जाऊ के तिमी पनि त्यहीँ। कस्तो बिजेट नगर्नुहोस् न त। केही भन्नु छ तिमीले? केही भनिदियो, केही भनिदियौ नि त। लाजले भुतुकै भएको छौ तिमी। म तिमीहरूको फटाकिदिन्छु एकछिन। ल मेरो बुढी हाँस क्या, यता हेरेर हाँस न। यो दुइटीले हाँस्दैनन् के यार? नानु छोरो देऊ त।
ऊ भएको थियो क्या, त्यही भएर गराएको। सीमा।
हार्दिक अनुरोध गर्न चाहन्छु।
यस कार्यक्रमलाई
होइन यो त अब हामी दुई भाइले पनि गफ गर्नु।
सम्बोधन गर्न आउनुभएका प्रमुख अतिथि लुम्बिनी प्रदेशका सभामुख तथा
हेलो हेलो, केही भन्नु छ र?
हामी भूमे मेलामा छौँ होइन, खाबाङ बगरमा लागिरहेको छ, एकदम रमाइलो छ, असाध्यै रमाइलो छ।
बसन्तज्यू र यस कार्यक्रममा उपस्थित हुनुहुनेज्यू,
र सुनिल दाईलाई यो ब्लगको लागि बधाई छ।
हाम्रो छिमेकी जिल्ला तथा छिमेकी गाउँपालिकाका अध्यक्ष, बेसी गाउँपालिका अध्यक्षज्यू,
ल धन्यवाद धन्यवाद। ल राम्रोसँग नाच है
कोठा अन्तर्गत तथा सिस्ने गाउँपालिका अध्यक्षज्यू, जिल्ला पर्यटन अधिकारीज्यू।
सानीहरू।
आकाशमा काला बादलहरू मडारिन थालेका छन्। फेरि एकैछिनमा वर्षायामले सतायो भने तपाईँ हामीलाई तितर बितर बनाइदिन्छ। त्यसैले गर्दा यो समयको पाबन्दीलाई मध्यनजर गरेर यो उद्घाटन समारोहमा प्रस्तुत गरिने झाँकीहरूलाई विशेष समयको ख्याल गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र यतिखेर म थोरै सितासीन कार्यक्रमलाई जोड्न चाहन्छु।
वडा नम्बर 3 को नाच, 4 को मयुर नाच लगायतको भूमि गाउँपालिका वडा नम्बर 7 बुना।
सांस्कृतिक महोत्सव साथसाथै हाम्रो सिमी भूमि दै पितरहरू पनि यो अहिलेको यो जो 2083 सालमा
धेरै धेरै धन्यवाद दिन चाहन्छौँ उत्तराया गाउँपालिकाका श्रद्धेय अध्यक्ष पुण्यराज रन्दी मगरज्यूलाई। सम्पूर्ण उपस्थित महानुभावहरू, हामी
अगाडि बढाउनुपर्छ र विगतदेखि नै भूमि गाउँपालिकाले एउटा भूमि सांस्कृतिक महोत्सवको रूपमा मनाउँदै अहिले चाहिँ छैटौँ भूमि सांस्कृतिक महोत्सवको भन्नुपर्दाखेरि यहाँ थुप्रै दलित समुदायहरू र अन्य जातिहरू पनि हुनुहुन्छ र यसलाई यो भूमि पर्व हामीले हर्ष उल्लासका साथ हामीले मनाइराखेका छौँ। यस सन्दर्भमा हामी सबै खुसी छौँ र हामी सबैलाई थाहा छ यो।
किन नखिचेको उयोहरू?
तल खिच्छु त।
अर्को सप्रिया तरुनीहरू के छ भन्नुहोस्? ठिक छ। राजा, ऊ त्यो किन्छ न, त्यो किन्छ न, यहाँ आइस त। ल यो किन यो बालो साई भन्ने हो, किन्छ न।
बालाशाही,
बालो साई हो कि के भन्छ यसलाई?
के अरे?
बालाशाही
बालासाई सिर्जना साईलाई दिनु नि त त्यसो भए।
कसरी छ यो? के अरे एक पाउ गरिदिनु नि त यो।
बालासाई सिर्जना साईलाई दिनुहोस् है।
सिस्ने गाउँपालिकाका कृष्ण रेग्मीज्यू, त्यस्तै गरी पुर्खा उचन्दा गाउँपालिकाका अध्यक्ष, मञ्चमा आसीन विशिष्ट अतिथिगणहरू, पार्टी प्रतिनिधिज्यूहरू, विभिन्न सङ्घ संस्थाका सफल बनाउन र विभिन्न।
भर्खर आतिथ्य सुरु भएर रहेछ। ल राजा हो, म त चिन्दैन भयो है। ए बराजीमा अझै पनि मान्छे छन् यार त्यता।
ल म हिँडिसकेँ। मेरो चाहिँ यहाँनिर चाहिँ मापासे चेकिङ थियो। यो चाहिँ मेरो पछाडिको क्यामेराले, बाइकको पछाडिको क्यामेराले खिचेको भिडियो है गाइज। ल अब रुकुमकोट पुग्न थोरै बाँकी छ।
देखाइदियो हाम्रो भ्यू, लुक at the view guys. पूर्वको बजार, सदरमुकामको बजार। अब हामी हिँड्दैछौँ भाइ।
हो रुकुम पूर्वको बजार, सदरमुकामको बजार। अब हामी घुम्दैछौँ भाइ। पुग्यो है। हेलो हेलो हेलो, खिचिरहेको छैन?